ल है लाग्यो है, हामी सबैजना फेरि धानबारीतिर साला आज धानबारीको ब्लग लिएर आउने हो तपाईँहरूको ठाउँमा।
धान गोड्नुको लागि होइन, के भयो मल हालेको
मेरो गाडी हालेको केही भयो यताउति साथीहरू, फेरि नयाँ ब्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। यो सीमा चिक्ने निको खाम पछाडिपट्टि, यता हाम्रो सीमा चिक्ने सागर यतापट्टि अगाडिपट्टि
No, no, no.
होस पारेर कुरो गर यहाँ।
उता अगाडि
फेरि लाग्यो। अगाडिपट्टि हाम्रो नयाँ क्रिएटर हुनुहुन्छ फेसबुकको, हेर्नुहोला तपाईँहरूले उहाँको माला सुन्न सक्नुहुन्छ। मालामा तपाईँको मालै माल छ।
मालाई माल्छ, मालाई माल्छ।
अब हामी बाटो हेर्नुहोला, मुखमा मेरो पान छ, तर पान खाएर मुख रातै छ नि त होइन। अब लाग्ने हो बाटो आइपुगेको छ हो। हामी त्यहाँ लखर लखर साइकलमा कुद्दै त्यही त हो नि, कुल्लीहरूको यहाँनिर रहेछ नि त हो। यो डुरियन भन्ने चाहिँ के हो के हो नि हो, हत्तेरिका। यो त चुनु पारेर लु हेर्नुहोस् त त्यहाँनिर जिन्दगी त सरर छ नि त हो, बाटो त हरर छ। ल यो हो नि त लाइन। तातो घाम लागेको छ, पानी परेको बिहान मजाले हिँडिँदैछ बाटो, त्यही हो। अगाडि छन् दुईजना, यता दुईजना।
दाइले के ल्यायो झोलामा दुईटा गेडा दुईटा गेडा गेडा।
ओ यो हो नि त लाइन। गीत चाहिँ यस्तो हुनुपर्छ क्या कमसेकम। ल
झोलामा एउटा फुल दुईटा मोमबत्ती,
हो यो हो नि त, यसरी गीत चाहिँ लाउनु पर्ने हो क्या।
खतरा हो नि त गीत।
गीत त यस्तै चाहिन्छ, यस्तो।
बाट भैँसी लड्यो म अर्को सिंह, बाट भैँसी लड्यो म अर्को सिंह,
है है
गुम्बा खेल्छ पिङ।
आउँछ नि खतरा आउँछ नि फेरि।
मन पर हो यो गानाले मेरो मनै छोयो, साँच्ची भन्नु पर्दाखेरि चाहिँ मेरो मन छोयो होइन।
आउँछ नि अब।
यो गाना चाहिँ ठिक लाग्यो मलाई। यस्तै यस्तै गाना खोजीमा थिएँ, आज मेरो पल्ला भेटेँ मैले। यति भन्दै अब माथि हेर्नुहोस्, यहाँबाट माथिपट्टि पर भल्ल पर्यो निर्माया माकुरी सरर च्याट भन्ने गाना आउँछ एउटा।
ओछ्यान मुना रानी गर्नु
ल ओछ्यान मुद्दा गाडी ल्याइदिन्छ एउटा।
फेरि अब देख्छ नि मान्छे जान्दैन।
देख्दैन, हान्दिनँ। हाम्रो वरिष्ठ लोक गायक हुनुहुन्छ यहाँनिर, हाम्रो दीपक विवश आँसु। उहाँ भनेको फेसबुकको बहुत चर्चित मान्छे हुनुहुन्छ। उहाँको गजल अनि कविता उहाँको सुन्न चाहनुहुन्छ भने तपाईँले उहाँको फेसबुकमा गएर हेर्न सक्नुहुन्छ। उहाँको त्यो ओछ्यान मुद्दा राडी भन्ने म गीत सुन्न चाहन्छु, एउटा गाइदिनु पर्छ छ्यास्स।
तल तल संसारमा फल धेरै तल तल संसारमा फल धेरै, बल्ल बल्ल पको छोरो भण्डारेले खायो बोलो तारा,
ओहोइ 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 ओहोइ,
बोलो तारा रा रा बोलो तारा रा। रिमिक्स गरेको हामी।
यो हो नि त लाइन। हेर्नुहोस् है, फुल कति मजाको फुलेको छ भने नि, सरर फुलेको छ। यस्तो स्पिडमा छ कि गाडी, 80-90को स्पिडमा छ गाडी। अलवेज क्लोज भन्दैछ त्यतापट्टि भाइ, यताबाट त आइयो त, अलवेज क्लोज भन्दै त। साइकल त कुद्छ होला। भ्लग बनाउनु भएर गएको चट्ट चाहिँ नि साइकल बिग्रेर हैरान भयो है त साथीहरू। त्यही भएर बडा तनाव भयो। साइकल उता हालिदिएको छ पछाडिपट्टि डिकीमा। धन्न यहाँ हाम्रो बङ्गला सरसँग भेटेर ठ्याक्कै गाडीमा आइपुगेको रहेछ। नत्र त हामी त म हिँडेर लगभग लगभग रुममा आउनु भयो भने त लगभग लगभग झन्डै 1.5 घन्टा 2 घन्टा लाग्थ्यो होला। राखेको छु साइकल पछाडि राखेको छु साइकल चाहिँ। अनि अहिले चट्ट चाहिँ यसो हाम्रो ड्राइभर साहब घरतिर जानुभएको छ, अनि म चाहिँ यहाँ टक्क यो चाहिँ हाम्रो खेतीबारीवाला टोपी हो कि कस्तो देखिन्छ हेर्नु त, टक्क टोपी लाउनु त लाउरे जस्तो देखिन्छ कि हो। यो खेतबारीमा काम गर्दाखेरि लाउने खालको टोपी हो कि, चट्ट दामी हुन्छ यो टोपी चाहिँ। अब बनाउन पाइएन, केटाहरूले त बनाउँदैछ धानबारीमा भ्लग। आफू त है साइकल पम्चर भयो, धन्न गाडी पाइयो। गाडी थिएन भने 2 घन्टा चान्चुन कुदेर आउनुपर्ने अवस्था हुन्थ्यो है म चाहिँ हिँडेर। अब यही गाडीभित्रै बसेर भए पनि टोपी लगाइएको छ होइन, यस्तो खालको टोपी चट्ट चाहिँ नि दामी खालको टोपी छ यो। यो टोपी हेर्नु होला।
यो टोपी लगाएर चट्ट चाहिँ भ्लग बनाइएको छ। अब खासै धेरै त बनाउनु सकिएन, अब त आफ्नो त यसै टाका टुकुर मात्रै हो नि त, उपाय छैन। केटाहरू छोडेर आइहाल्यो, केटाहरू पर धानबारीमा घुम्दैछन्, म आफू यता साइकल बिग्रेर हैरान भएर बसिरहेको छु है साथीहरू। धन्न गाडी पाइयो है त। फेरि पनि हाम्रो बङ्गला सरलाई धेरै धेरै धन्यवाद। हेर्नु यहाँनिर उहाँदेखि हिँडेर ल्यायो साइकल, बाफ्रे साला अस्ति पछाडिको आज अगाडिको। उहाँ त्यत्रो भ्लग बनाउन गएको मान्छे धन्न यहाँ हाम्रो भाइ बसिरहेको छ र जिन्दगीमा बनाउँदैछ। ऊ त्यो भित्र तान न, बाहिर तान न हो त्यो। यो यो चाहिँ
लक्ष्य निकाल्नुपर्छ।
खत्तम भएकै छ होला।
रेन्ज जाने भयो, रेन्ज छैन अब।
समातेर भयो भने बोक गर न, अब के चाहिँ गर्छ त्यो सानोलाई भने। उहाँ त्यत्रो धन्न उहाँ धानबारीमा पुगेको मान्छे हेर 4-5 किलोमिटर कुदेर आएँ, सानो भयो त बाफ्रे।
धानबारी यार
धानबारी ऊ त्यसमा हेर त माथि छैन होइन, चट्टसँगले चाहिँ हेर न यहाँ यस्तो दामी साला यत्रो घाममा सानो घुमायो त।
छैन,
त्यो हाल न एकछिन नट, एकछिन नट हाल न, ऊ त्यो एकछिन हो त्यो, हाल्नै पर्छ नत्र भए फेरि खुल्दैन।
यो नटार्नु पर्ने।
एकछिन त्यहाँ राखेर त्यसलाई चाहिँ टाइट गरेर हाने। उतापट्टिको चाहिँ ग्लिच रहेछ क्या। खत्तम भयो साला, त्यत्रो घुम्दा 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 एकदम धन्न मान्छे गएको रहेछ र कस्तो दामी देखिँदैछ अरे यो घर त। यस्तो यहाँबाट त आमा टिलिल्ल टल्किँदो रहेछ। तपाईँ चस्मा लगाएर बनाउ त
तपाईँको यहाँ मलाई पनि सुन्नु पऱ्यो म।
होइन नि त। यहाँ यस्तो अब हिरो भन्नु पऱ्यो नि त, यस्तो मैले यहाँनिर देखाउँदाखेरि मेकानिक पनि है, तगडा मेकानिक छ भन्नु पऱ्यो नि त यस्तो तरिकाले। यो हो नि त लाइन। साथीहरू साइकल मेरो हो, भाइले बनाइदिँदैछ। उहाँदेखि हिँड्दा हिँड्दा गरेर म आएँ। साला कम टाढो थियो बाफ्रे, धन्नै हिँडेर म आएको थिएन, 4 घन्टा चाहिँ बढी नै लाग्थ्यो त्यो तातो घाममा।
दुई घन्टा लाग्थ्यो ल, 2 घन्टा लाग्थ्यो।
अनि लागिहाल्थ्यो नि, गाह्रो हुन्थ्यो नि त्यत्रो टाढा पुगेर पङ्चर भयो होइन।
त्यो पनि गाह्रो हुन्थ्यो।
अगाडि त कुदाउँदै थिएँ होइन, जब आइसक्रिम खान मैले रोकेँ साइकल,
पर
अनि आइसक्रिम खानलाई रोकेर यसो साइड लगाएको, अनि केटाहरूले भन्थ्यो ऊ शीतलमा जाउँ न भन, उतापट्टि लगेर राखेर केटाहरूले त्यही कम्पनीकै कुरो गर्दै थियो, किन ढिलो आइस भनेर भनेको, मेरो साइकल पङ्चर भयो भनेर म ढिलो आइपुगेको भनेर भनेको थिएँ। भन्दै थियो भरे बाटोमा साइकल लिएर निक्लेको त मेरै पो पङ्चर घ्यासै गर्छ।
झन् आउने गाडी थियो भेट्नु त।
धन्न बङ्गला यहाँबाट सब्जी लिनु गएको रहेछ
त्यसको मतलब उहीँ छ त अनि
त। त्यसको त उहाँ त्यसको त खेती नै वहीँ रहेछ नि त।
खेतीमै छ।
ठिक्क त्यो पनि त्यो बङ्गला त घर गएको रहेछ नि त्यसको, त्यो खै साथी हो कि भतिजो मलाई थाहा भएन।
उसको भतिजो कि को छ, त्यो भतिजो भन्थ्यो पहिला त मलाई, त्यो आएको थियो त्यसलाई
अनि त्यसले रोको गाडी चाहिँ रोकेर अनि यो मेरो पङ्चर भयो भाइ मलाई लगिदियो भनेर भनेको।
एकदम सजिलो दाइ, म दाईहरूलाई सजिलो भएर मात्र भन्थ्यो, भएन नि त दाइ, अब जाने बेला आउनु लागेको दाइ पनि सजिलो तपाईँ पनि हुनु पऱ्यो।
भाइलाई टक्क एउटा किची चाहिँ हराइदिएपछि भाइ लड्दै लड्दै जान्छ। भाइको रुम पनि फेरि यहाँबाट झन्डै 3-4 किलोमिटर छ।
हिँड्दै आएको अघि मलाई कति 1 घन्टा 10 मिनट लाग्यो हिँड्दै
के रुखमा बस्दै आयो कि क्या?
हिँड्दै आएको, सरासर हिँड्दै आएको 1 घन्टा 10 मिनट। एकछिन त्यो कम्पनी अगाडि त्यो पोखरीमा बसेको एकछिन, ठ्याक्कै यहाँ आएर घडी हेरेको ठ्याक्कै 1 घन्टा 10 मिनट लागेको छ।
होइन, म बिहान गएर यसो हेरेको तीर्थेको साइकल चाहिँ, अनि सोचेँ तीर्थे हिजो पनि खासै टुङ्गामा चाहिँ गएन कि क्या हो जस्तो लाग्यो मलाई। अनि अहिले अनि आफूले भनेपछि सम्झना आयो त, किनकि सुजन हामीसँग फुटबल खेलेर त्यहाँ पसेको थियो नि त।
सुजन गएको थियो, सुजनले भने ग्राफमा मेरो पनि साइकल ल्याएको त आएको छैन भनेर पैसा पैसा त्योसँग मसँग पैसा थिएन, म दिएँ।
ल साथीहरू, अब धानबारीको ब्लग होइन, अब साइकल बनाएको अस्ति पछाडिको बनाएको, अहिले अगाडिको। ल हेर्नुहोस् मजाले हाम्रो भाइले बनाउँदैछ। हाम्रो भाइको जमानामा साइकल पसल थियो अरे घरमा, अहिले छोडेर केले बेचेर यता आएको अरे होइन भाइ?
जमाना साइकल पसल अनि एउटा बुलेरो बेचेर आएको, यहाँ बुलेरो एउटा बाइक बेचेर आएको, मैले चाहिँ आएको 3 लाख तिर्नुलाई।
मलेसियाको त्यो चिर्दैछ मेरो भाइले सररसँगले। यो त्यो चिरेर अर्को नयाँ ट्युब हालिदिने अरे। त्यो नयाँ ट्युब छ यहाँनिर, त्यो नयाँ ट्युब टक्क हालिदिने। अब आज धानबारीको भ्लग बनाउन गएको मान्छे अब यता लास्टमा साइकल पङ्चर भएको बनाउनु पर्ने अवस्था भयो। जिन्दगीमा त के के हो के के हो।
होइन, यसैमा पम्प हाल न अलिकति, अनि बस्छ क्या त्यो ठ्याप्प।
अहिले पाउहाल्यो। जम्मै यहाँ यस्तरी बनाउनुपर्छ आफैले, आफैले हेर्ने हो।
धन्न।
पहिला हावा लाउँदै, अब हावा कहाँ छ
ल अब हावा हाल्नु अगाडिपट्टिको यो के गर्छ फेरि, खुलित्त निकाल्छ त माथि।
यो फेरि
अलि भएन भएन भएन, अलि मजाले लगाउ न त्यो माथि उठाउ न त्यो।
यो भएन, यहाँ माथि किन चाहिँ लागेन ल।
अँ अब हाल, यो हो नि त लाइन, बिस्तारो आउँदैछ।
यो नि यो सिधा हो नि यो।
नत्र आज हिँडेर आएको थिएँ नि त म त, एकचोटि भरे 4 बजी आइपुग्थेँ होला।
तपाईँलाई फेरि यहाँ यो भाइले टेढा हालिदियो भएर ट्युन यहाँ यो सही हालेको छ यहाँ।
सही छ सही छ। हाम्रो भाइले चाहिँ खत्रै बनाइसक्यो है। कहाँ साइकल सर्लक्क बाटोमा
तपाईँको भनेको साइकल
सकसकै कुदाउन। साइकल अलिक खत्रै खालको साइकल छ मेरो। ब्रेक त भाइ अब दाजुको साइकल हो है, कहाँ जा। साथीहरू आजलाई यति भन्दै धानबारी सानबारी त्यस्तै हो। आज साइकल ताइकल बनाइसक्यो दाजुभाइ भनेर। अब आजलाई यति भन्दै दुई शब्द टुङ्ग्याउँछु। हस्त नमस्ते।